100 चोटि बिहान 6 बजेबाट उठेपछि राति 2 बजीसम्म तपाईँ आसो एआरको प्रोग्राम चाहिँ मैले 100 चोटि हेर्छु होला।
दिनमा।
अनि म नेपाल गयो भने म त्यो बाबुहरूलाई भेट्न जान्छु भन्ने मेरो विचार थियो। झन् आज तपाईँ बहिनीले बिहान फोन गरेको त बाबु आज भने त म कतिखेर भेटौँ भनेर आएको। ल आज प्रसाद त के अरे भन्न पनि जान्दैन, प्रसाद त देखेँ ल।
Thank you
एकदम सधैँभरि एकदम प्रगति गर्नु है, एकदम निरोगी हुनु सबभन्दा होइन, सधैँभरि यस्तै प्रगति गर्दै जानु ल है।
thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much,
ल तपाईँको बाबाआमालाई यस्तो ट्यालेन्ट छोराहरू जन्माउने तपाईँको बाबाआमा पनि एकदम ल नमस्कार छ भनिदिनु मेरो है।
thank you, thank you so much ल दिदी हुनुहुन्छ यतापट्टि हेर्नु त लु दिदी आमा यहाँनिर चाहिँ हाम्रो सबैभन्दा बढी युकेमा भिडियो दिनमा 100 चोटि हेर्छु भन्नुभयो होइन।
ल ल ल
अनि यता हुनुहुन्छ भाउजू पनि, उहाँ पनि
अनि हिजो मेरो घरमा पाहुना आएको थियो, मेरो बुढोले बिहान उठ्यो 6 बजेबाट राति 2 बजीसम्म आश्रम ज्योति हेर्छ भनेर तपाईँलाई हँसाएको कि।
सबै हाम्रो सबै इन्टरभ्यूहरू गीतहरू सबै हेर्नु हुँदो रहेछ होइन।
मेरो
सो
सबै हेर्छु म त तपाईँहरूको A to Z।
है
त्यो 24 घन्टा अहिले भर्खर तपाईँको प्रोग्राम हेरेर आएको हो।
ल ल।
अब युके जाँदैछु भनेर एकदम राम्रो लाग्यो।
अनि हाम्रो नयाँ गीत कस्तो लाग्यो हजुरलाई?
मैले त त्यो 50 चोटि त हेरिसकेँ होला।
है आमाभन्दा राम्री केही छैन Thank you so much,
हो त नि एकदम।
आकाशमा उडी जाने ए चरी भन्।
Thank you टङ्क भाइ। यो स्वामीनारायण मन्दिरमा संसारभरिको नेतादेखि लिएर धर्मावलम्बी सबै भ्रमण गर्ने ठाउँ भएको कारणले हाम्रो टङ्क भाइलाई पनि मेरो चाहिँ रिक्वेस्टमा उहाँले चाहिँ एकैचोटि हुन्छ दाइ भन्नुभयो। उहाँलाई पनि चाहिँ यहाँ सिङ्गो नेपालको प्रतिनिधि गरेर आज यो मन्दिरमा भिजिट गरिदिनु भयो भन्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
thank you so much, thank you so much.
Thank you, thank you, thank you. Okay, ल गाडी
त्यतिखेर हामी डेभिड दाई हामी सँगै यहाँ निक्लिसकेका छौँ। त दाई कति टाइम लाग्छ हामीलाई?
हामी चाहिँ ओन्ली 15 मिनट।
15 मिनटमा हामी पुग्दैछौँ होइन त।
ओके,
आफू गएका धेरै ठाउँहरू देखाउने क्रममा आज चाहिँ साउथ हेरोबाट हामी यता कता गइरहेका छौँ दाइ? यो कुन ठाउँ ठ्याक्कै?
यो वेम्बली
वेम्बली भन्ने ठाउँमा हामी आइपुगेका छौँ। एकदमै सफा हेर्न सक्नुहुन्छ यहाँहरूले, सबैजना व्यवस्थित हुनुहुन्छ, सबै व्यवस्थित छ सबै कुराहरू।
यहाँको गभर्मेन्टले काउन्सिलले कसरी काम गर्छ भने अब चाहिँ के अरे यो ठाउँमा चाहिँ एकदम नयाँ नयाँ योजना ल्याएर यहाँको चाहिँ जति पनि त्यो भनौँ न सुकुम्बासीलाई चाहिँ नयाँ ठाउँ दिएर यहाँ चाहिँ नयाँ व्यवस्थित ढङ्गले चाहिँ फेरि चाहिँ यसलाई चाहिँ यो वेम्बली सहरलाई चाहिँ राम्रो बनाएको।
हजुर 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 विकास गर्छ देख्न सक्नुहुनेछ।
बहिनी नर्स हो? ए के
ओके, यतिखेर हामी आइरहेको यो मौसम एकदमै रमाइलो छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, चिसोमा चिसो आनन्द छ होइन दाइ? अच्छा, लेकिन लन्डनको चिसोले समाउला भन्ने गीत याद भइरहेको छ मलाई।
त्यसैले।
सो रमाइलो पनि भइरहेको छ। हामी बढिरहेका छ, हामी गइरहेको मन्दिरतर्फ लागिरहेको छ यो मन्दिरमा आउन पाउँदाखेरि। र विशेष दाईलाई धन्यवाद दिन चाहन्छु, डेभिड दाईलाई यहाँनिर ल्याइदिनु भएको छ घुमाउनको लागि। Thank you so much दाई। स्वामीनारायण हिन्दू मन्दिर रहेको छ यो।
यसको धेरै विशेषताहरू रहेका छन्। यहाँबाट सञ्चालित धेरै विद्यालयहरू पनि रहेछन् होइन, अरू धेरै कुराहरू रहेछन् र यो साथले गर्दाखेरि चाहिँ सबैलाई राम्रो भइरहेको रहेछ। अब यसको बारेमा दाइले थप जानकारी दिनुहुनेछ।
वेल, यो चाहिँ के अरे यो हाम्रो आज हिन्दू मन्दिरको भ्रमणको चाहिँ टङ्क भाइलाई चाहिँ एउटा उद्देश्य के थियो भने यो टङ्क भाइ र यो टेम्पलको उद्देश्यहरू मिलेको कारणले उहाँको यो के अरे ज्ञान कसरी चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ सिकाउनुपर्छ भन्ने कुराहरू यो मन्दिरले चाहिँ प्रष्ट बनाएको छ। अनि ज्ञान भन्ने कुरो चाहिँ सबैले चाहिँ बाँड्नुपर्छ, सकेसम्म सबैले सिकायो भने गाउँको विकास, गाउँलाई नै ज्ञान, सबैलाई ज्ञान बनाए सिकाएर देशको व्यक्तिहरूलाई सबैलाई चाहिँ शिक्षित बनाउने टङ्क भाइको चाहिँ उद्देश्य र यहाँको उद्देश्य मिलेको कारणले मैले टङ्क भाइलाई यो भ्रमणमा ल्याएको छु। धन्यवाद। एउटा उताको भ्यू लिने, त्यहाँबाट जाउँ।
एकदमै रमाइलो ठाउँ रहेछ दाइ, एकदम खुसी लाग्यो। भित्र झन् अझ धेरै स्पेसल छ यहाँनिर। सो एकदम खुसी लागिरहेको छ दाइ यहाँ आउँदाखेरि।
Thank you टङ्क भाइ। यो स्वामीनारायण मन्दिरमा संसारभरिको नेतादेखि लिएर धर्मावलम्बी सबै भ्रमण गर्ने ठाउँ भएको कारणले हाम्रो टङ्क भाइलाई पनि मेरो चाहिँ रिक्वेस्टमा उहाँले चाहिँ एकैचोटि हुन्छ दाइ भन्नुभयो। उहाँलाई पनि चाहिँ यहाँ सिङ्गो नेपालको प्रतिनिधि गरेर आज यो मन्दिरमा भिजिट गरिदिनु भयो भन्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much दाइ।
Thank you very much.
एकदमै धेरै कुराहरू सिक्न सकिन्छ यहाँबाट होइन, कसरी सिकाउने, के के गर्ने होइन, म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू यहाँबाट सिक्न पाइन्छ। सबै धर्महरूको थिम एउटै नै हो, सबै हामी एउटै मानव जाति हौँ होइन। सो एकदमै रमाइलो लाग्यो दाइ यहाँनिर आउँदा। Thank you so much.
Thank you very much.
मैले 100 चोटि बिहान 6 बजेबाट उठेपछि राति 2 बजीसम्म तपाईँ आसो एआरको प्रोग्राम चाहिँ मैले 100 चोटि हेर्छु होला।
दिनमा।
अनि म नेपाल गयो भने म त्यो बाबुहरूलाई भेट्न जान्छु भन्ने मेरो विचार थियो। झन् आज तपाईँ बहिनीले बिहान फोन गरेको त ल बाबु आज भने त म कतिखेर भेटौँ भनेर आएको। ल आज प्रसाद त के अरे भन्न पनि जान्दैन, प्रसाद त देखेँ ल।
Thank you sir,
एकदम सधैँभरि एकदम प्रगति गर्नु है, एकदम निरोगी हुनु सबभन्दा होइन, सधैँभरि यस्तै प्रगति गर्दै जानु ल है।
thank you so much, thank you so much, thank you so much, thank you so much,
ल तपाईँको बाबाआमालाई यस्तो ट्यालेन्ट छोराहरू जन्माउने तपाईँको बाबाआमा पनि एकदम ल नमस्कार छ भनिदिनु मेरो है।
thank you so much, thank you, thank you so much, thank you.
ल
र दिदी हुनुहुन्छ यतापट्टि हेर्नु त लु, दिदी आमा यहाँनिर चाहिँ हाम्रो सबैभन्दा बढी युकेमा भिडियो दिनमा 100 चोटि हेर्छु भन्नुभयो होइन।
ल ल
अनि यता हुनुहुन्छ भाउजू पनि, उहाँ पनि
हिजो मेरो घरमा पाहुना आएको थियो, मेरो बुढोले बिहान उठ्यो 6 बजीबाट राति आश्रम ज्योति हेर्छ भनेर तपाईँलाई हँसाएको कि।
ल
सबै हाम्रो सबै भिडियोहरू गीतहरू सबै हेर्नु हुँदो रहेछ होइन
मेरो सबै हेर्छु म त तपाईँहरूको A to Z।
है।
त्यो 24 घन्टा। अहिले भर्खर तपाईँको प्रोग्राम हेरेर आएको, अब युके जाँदैछु भनेर।
ल ल ल,
अनि हाम्रो नयाँ गीत कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, मैले त त्यो 50 चोटि त हेरिसकेँ।
है, आमाभन्दा राम्री केही छैन संसारमा।
एक हो त नि एकदम।
Thank you so much.
आकाशमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
मलाई पनि नाचौँ नाचौँ लाग्यो है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी
जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भयो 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 भयो
मनको खाँचो जनजनलाई छ, जनको खाँचो मनलाई, दुवै अति जरुरी छ, जिउनु पर्ने ज्यान।
मनको खाँचो जन्जललाई छ,
दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई।
भयो भयो, गुड राइट।
हो नि,
धन बिनाको मन ठुलो कि मन बिनाको धन, मन ठुलो कि मन बिनाको
अहिले लन्डनको हरेक नेपालीको